प्रत्येक वर्ष फागुन कृष्ण चतुर्दशी मध्य रातमा परेका दिन मनाइने महाशिवरात्रि पर्व आराध्यदेव भगवान शिवको पूजा आराधना गरी आज देशभर मनाइँदैछ। व्रतमध्ये सर्वोत्तम कहलिएको महाशिवरात्रिका दिन आज भक्तजनले शुद्ध भई शिव मन्दिरमा पूजा अर्चना गरी व्रत बस्ने र भगवान शिवको प्रिय वस्तु दूध, धतुरो र बेलपत्र चढाउने गर्दछन्। यस पर्वका दिन उपास गरी रातभर जागराम बसे सर्वसिद्धि लाभ भई यमलोक जानु नपर्ने धार्मिक विश्वास रहेको छ। आजको दिन भगवान महादेवलाई जाडो हुने जनविश्वासले प्रत्येक घर, चोक र मठ मन्दिरमा दाउरा मागेर धुनी जगाई भजन कीर्तनका साथ सोही आगोमा प्रसाद बनाई ग्रहण गरिन्छ। राष्ट्रिय सांस्कृतिक पर्वका रूपमा रहेको यो दिन आज पशुपतिनाथमा रातको 4 प्रहरमा 4 प्रकारका पूजाका अतिरिक्त महादीप, अखण्डदीप, लक्षदीप तथा दीपोत्सवका साथै लाखौं बेलपत्र अर्पण गरिनेछ। कैलाशकूट र किरातेश्वरका संगीत आश्रममा शास्त्रीय नाचगान गरी महादेवको दर्शन गर्न शिवरात्रि पर्वको मेला भर्न आज देशका विभिन्न भाग लगायत छिमेकी राष्ट्र भारतका तीर्थयात्रीको पनि पशुपतिनाथ मन्दिरमा घुइँचो लागेको छ। यसैबीच पशुपति क्षेत्र मेला भर्न आउने भक्तजनहरूको सुविधाका लागि यस वर्ष विशेष प्रबन्ध मिलाइएको छ। 4 वर्ष अघिदेखि नै पशुपतिमा गाँजा, भाङ, धतुरो लगायत लागु पदार्थ निषेध गरिएको थियो र यस वर्ष पनि त्यसलाई निरन्तरता दिइने बताइए पनि यहाँ खुले आम रूपमा साधु सन्तहरूले चुरोटमा भरेर र खुला रूपमा पनि गाँजा बेचिरहेका दृश्य देख्न सकिन्थे। यो काम प्रहरी प्रशासनको अगाडि नै भएको थियो। नियम बनाइए तापनि प्रहरी प्रशासनले पनि उनीहरूलाई खासै चासो दिएको देखिएन। आज पशुपतिनाथको दर्शन गर्नका लागि भक्तजनहरूको लामो घुइँचो देखिएको छ। यता पुलदेखि पशुपतिसम्म लाइन छ भने उता तिलगंगादेखि पशुपतिसम्मको लाइन देख्न सकिन्थ्यो।
नागेन्द्रहाराय त्रिलोचनाय भस्माङ्गरागाय महेश्वराय नित्याय शुद्धाय दिगम्बराय तस्मै नकाराय नमः शिवाय।